आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज मूलत नेकपा एमाले भित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले स्थायी समिति सदस्य तथा जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहितजी।
अब यो हुन चाहिँ आफै परीक्षार्थी आफै परीक्षक जस्तो होला तपाईँलाई उत्तर दिनका लागि, अथवा आफैले जाँच दिने आफैले कापी काट्ने जस्तो नम्बर कति दिनलाई समस्या होला, त्यही पनि सोधिहाल्छु। यो सरकारको एक वर्ष पुरा भयो, यसलाई अब कति नम्बर दिनुहुन्छ भनेर मैले सोध्नुभन्दा पनि यो सरकारले गरेका राम्रा कामहरूको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न त, अथवा समीक्षा गरौँ न।
मुख्य कुरो 79 को आम निर्वाचनपछि कसैको पनि बहुमत आएन, हङ पार्लियामेन्ट भयो। हङ पार्लियामेन्टमा भर्सक विषयहरू मिल्नेहरूको बीचबाट अगाडि जान सकिन्छ कि भन्ने कोसिस पनि भयो र त्यो पछि सरकार विभिन्न ढङ्गले बन्यो। हाम्रो माओवादीहरूको इक्वेसनको पनि बन्यो, माओवादी काङ्ग्रेस इक्वेसनको पनि बन्यो र यो दुईटै सरकारका अनुभवहरू उतार चढावले मुलुकमा यसले अस्थिरता सिर्जना गर्ने, पुनरुत्थानवादी शक्तिहरूलाई मनोबल वृद्धि गर्ने काममा सहयोग पुर्याउने, राष्ट्र जनता र त्यसको समृद्धिको निम्ति भन्दा पनि स्वार्थ केन्द्रित राजनीतिलाई अन्त्य गर्नका निम्ति अब दुई ठुला दल मिल्नुको विकल्प छैन भन्ने निष्कर्षमा परिस्थितिले पुर्यायो। संसदको सङ्ख्याको हिसाबले कङ्ग्रेस ठुलो, जनमत र पपुलर मत सङ्ख्याको हिसाबले एमाले ठुलो। यो दुईटा ठुला पार्टीहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति पनि निर्णायक र नेतृत्वदायी ठाउँमा नै रहेका शक्तिहरू मिलेर मुलुकमा उत्पन्न भएका अस्थिरता, अराजकता यसलाई अन्त्य गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि उठेका प्रश्नहरूलाई पनि निदान गर्ने गरी एउटा बलियो सरकार दिने भनेर त्यो जगमा यो सरकार बन्यो। यो सरकार बनेपछि जनता र राष्ट्रको पक्षमा केही राम्रा कामहरू पनि भएका छन्। मूलत अहिले आर्थिक वृद्धि दर यसको एउटा सकारात्मक पाटो हो। धेरै कामहरू गर्ने कुरा चाहिँ योभन्दा पहिले बिग्रिएको परिस्थितिको कारणले गर्दा एकल कुनै पनि पार्टीको बहुमत भएर सरकार नभएको कारणले कतिपय नीति विचारमा पनि सन्तुलन कायम गर्दै परिस्थितिको यो अप्ठ्यारो बिचमा काम गर्नुपर्ने परिस्थितिले जनता र राष्ट्रले आकाङ्क्षा गरे अनुरूपकै काम त यो सरकारले गर्न सकेको छैन, हैन? तपाईँले जुन कुरा उठाउनुभयो, तर यसलाई मैले चाहिँ कसरी मूल्याङ्कन गर्ने गरेको छु भने यदि यो दुईटा ठुला दलहरूको समीकरणमा यो सरकार नबनेको थियो र हिजोको गठबन्धनहरूबाट मुलुकमा जुन ओह्रालो लाग्ने यात्रा मुलुकको अगाडि बढिरहेको थियो, सायद यो सरकार नबनेको भए त्यो यात्राले हामीलाई दुर्घटनासम्म पुर्याउँथ्यो होला। त्यो दुर्घटना हुने कुराबाट जोगाउने कुरा नै अहिलेको यो सरकार बन्ने कुराको सबैभन्दा ठुलो उपलब्धि हो। र आर्थिक वृद्धि दरका कुरादेखि लिएर विभिन्न खालका राहत उद्धारका कामहरू पनि यो बिचमा भएका नै छन् र दुईटा ठुला दलहरूको कारणले गर्दा मुलुकमा स्थिर सरकार छ भन्ने त्यो मान्यता हुँदाहुँदै पनि अब अस्थिरता मचाउनेहरू त फेरि छँदैछन्, किनभने सरकार आजै गयो भोलि गयो अब हटिहाल्यो, कामै अब यही हो कि भन्ने जस्तो कुराले गर्दा
तपाईँलाई चाहिँ अलिकति व्यक्तिगत रूपमा लाग्छ नि, कहिले तपाईँ स्पष्ट पनि बोल्नुहुन्छ, दुई ठुला दल भनेको मतलब यो दुइटै कोही पनि यो पहिलो दोस्रो होइन, काङ्ग्रेस र एमाले। एउटा जनमतको हिसाबमा एमाले पहिलो हो, सिट सङ्ख्याको हिसाबमा कङ्ग्रेस पहिलो भन्दा दुइटै पहिलो दल मिलेर बनेको यति शक्तिशाली सरकारले काम गर्न सकेन भन्ने धेरै आशा थियो नि त। तपाईँले भने जस्तो चाहिँ दुईवटा ठुला दल मिले, अब स्थायी सरकार भयो, सबै हिसाबले चाहिँ अब धेरै रफ्तारमा काम अगाडि बढ्छ भन्ने जुन आकाङ्क्षा थियो त्यो चाहिँ हुन सकेन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अब यसमा हामीले के हेर्नुपर्छ भने एउटा त दुईटा सरकार भएपछि अब नीति विचार पनि अलिक फरक फरक भएका पार्टीहरूकै बिचमा यो सहकार्य हो र यो सहकार्यको मूल उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दा हामीले जे सहमतिका साथ अगाडि बढेका छौँ, मुलुकलाई त्योभन्दा प्रतिगमनतिर फर्किन नदिने कुराका निम्ति यी दुई दलहरू मिलेकाले त्यो बाटो बन्द भएको छ भन्ने नै लाग्छ।
आत्मरतिका लागि, मनोरञ्जनका लागि, सन्तुष्टिका लागि केही व्यक्तिहरूले बोल्ने कुरा लोकतन्त्रमा अब यो उसको अधिकार हो भने पनि आम रूपमा त्यो प्रति चाहिँ अब व्यवस्थामा नै त्यो खालका प्रश्नहरू उठ्ने खालको स्थिति बनेको छ छैन। तर यदि तपाईँ हामी अहिले यो ठुला दलहरूको सरकार नभएको भए पढाउनु त सजिलै हुन्छ, मान्छेले उपदेश दिन पनि सजिलै हुन्छ, कसले के गर्थ्यो त भन्नु पनि पाइयो होइन। तर योभन्दा अगाडि कङ्ग्रेस एमालेको सरकार हुनुभन्दा अगाडि जे मुलुकमा व्यथितिहरू खुल्लम खुल्ला थिए, जहाँ अब 32 सिट भएको पार्टीले त म्याजिक नम्बर भन्दै अब 5 वर्ष यसैले पो खान्छ कि भन्ने खालको कुरा, त्यो खालको पनि एक खालको दाउपेचका हिसाबले भन्दा त्यो उपयुक्त नै ठानेर बोल्नुभयो होला उहाँले, त्यसमा मेरो अन्यथा छैन। तर लोकतन्त्रमा अब 275 सिटको संसदमा 32 सिट नै निर्णायक हो र त्यो नै सार्थक हो भने जस्तो कुरा, त्यो पनि अनुभवी एउटा राजनीति गरेर राजकीय हैसियत पनि पटक पटक जिम्मेवारी प्राप्त गर्नुभएको मान्छेलाई त्यो आउने कुराका पछाडि के छ त भन्दा स्थिरताका निम्ति, विकासका निम्ति, राष्ट्र र समृद्धिका लागि होइन, यही खेलो फड्काबाट नै आफ्ना रहरहरू पुरा गर्नुपर्छ भन्ने कुरा नै त देखिन्छ भने।
एउटा तपाईँले अघि भन्नुभयो अर्थतन्त्रको सूचकाङ्कहरूमा केही सकारात्मक आइरहेको छ, त्यो ठिकै पनि हो। तर सामान्य एउटा अर्थमन्त्रीको बाहेक मन्त्रीहरूको कुरा गर्ने भने पर्फर्मेन्सको हिसाबमा त्यस्तो देखिँदैन भनिन्छ होइन। अहिलेको प्रधानमन्त्री एक वर्ष भयो उहाँ अमेरिका भ्रमणमा हुनुहुन्थ्यो, असोज, गत असोजमा ठुलो बाढी आयो, सामान्यतया बिपी आयो, अहिले त्यतिखेरै लग्यो। अहिले एक वर्षको अवधिमा अहिले काठमाडौँ बाहिर निस्किने नाका बाटाहरू हेर्नुहोस् त, काहीँ निस्किन सक्ने अवस्था छैन। त्यति सामान्य काम पनि किन गर्न नसकेको होला भन्यो भने
अब यसलाई मलाई के लाग्छ भने तपाईँले उठाउनु भएको
मान्छेलाई छुन्छ नि त त्यसले त होइन। मैले एउटा मात्र उदाहरण मात्रै भनेको।
ध्यानाकर्षण विषय नै हो। विषयहरू त यस्तै छन्। अब उहाँ युएनको महासभालाई सम्बोधन गर्न जानुभएको थियो, बाढी पहिरो यहाँ आयो, कतिपय मान्छेहरूले के आरोप लगाए भने बाढी आउँछ भन्ने थाहा पाएरै प्रधानमन्त्री उतै बसेको हो कि जस्तो गरेर पनि टिप्पणी गरे होइन। किनभने मान्छेलाई जे गर्दा सन्तुष्ट हुन्छ, परिस्थिति के हो, आवश्यकता के हो, कुन ढङ्गले चाहिँ त्यो काम भएको छ, एउटा त्यो होइन। अब यी कुरा भनेको चाहिँ सरकारले सिर्जना गरेका कुरा होइनन्, प्रकृतिले दिएको एउटा विषम खालको परिस्थिति आयो जसको सामना गर्ने कुराका निम्ति त्यही बाढीबाट उद्धार कार्यमा पनि त सरकार अविरलै लागिरह्यो। बेली ब्रिजहरू कति ठाउँमा बनाएर बाटोघाटो त्यही रामेछापसँग चाहिँ त्यताबाट जाने बाटै बन्द भएको थियो। त्यति मात्र होइन, मैले भन्छु धेरै ठाउँमा यस्ता खालका नमुनायोग्य काम पनि भए, राहतका कामहरू पनि भएका छन्। सरकारले पहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यहाँ भुमरी परेर चाहिँ कति घरहरू भत्काएका ठाउँमा हामीले चाहिँ राज्यको लगानी गरेर घर बनाएरै दियौँ। यस्ता राम्रा कुराहरू पनि भएकै छन्। तर यी राम्रा कुराहरूलाई देख्ने आँखा चाहिँ छन् कि छैनन् मान्छेहरूको भन्दा हामी कहाँ सकारात्मक योगदान गरेका कामहरू छैनन्। जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू विदेशका हरेक फोरममा जाँदाखेरि मलाई लाग्छ राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको प्रतिष्ठा चाहिँ उहाँले नेतृत्व गरेर गएपछि त्यो टोलीले दिएकै छ। चाहे संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले दिएको सम्बोधन भनौँ, चाहे अन्तर्राष्ट्रिय फोरमहरूमा उहाँले दिनुभएको विचार दृष्टिकोणका आधारमा एमालेलाई माथि नै पुर्याउने काम भएको छ। तर उहाँको क्षमता देशका निम्ति, देशको निम्ति नै त्यो एउटा प्लस हो नि त।
देशलाई नै भनौँ
अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अर्को भोलि प्रधानमन्त्री भएर पनि त राज्यका लागि गरौँ भने त मेरो पार्टीको तेरो पार्टीको भन्ने कुरा भएन नि।
तपाईँले चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा देशको उचाइ बढाउने काममा लाग्नु गरेको देखिन्छ, प्रधानमन्त्रीले भन्नुहुन्छ त्यो देखिन्छ पनि। तर फेरि अर्को पाटो छ, उहाँ जहाँ जानुहुन्छ त्यहाँ मान्छे हराउँछन्। अहिले स्पेनको पनि त्यस्तो घटना भयो भन्ने खालको चाहिँ पनि कुरा छ क्या फेरि।
त्यही मैले भन्न खोजेको कुरा के हो भने एउटा राम्रो काम गरेर मुलुकका निम्ति केही योगदान गरौँ, यो चाहिँ एउटा सकारात्मक पाटो हो भनेपछि अब सहकर्मीहरू भन्नुहुन्छ कि सहयोद्धाहरू भन्नुहुन्छ कि समकालीनहरू भन्नुहुन्छ कि अब तिनीहरूको दिमागै सफा छैन। त्यसले गर्दा उहाँहरूले कुण्ठा छ, केपी ओलीको पालामा भएका राम्रा कामहरू भनियो भने त भोलि यसले मुलुकका लागि पो योगदान देला कि हामीलाई चाहिँ हाम्रो अयोग्यता प्रकट होला कि भनेर अहिले तपाईँले भन्नुभयो कि उसमा के भने स्पेनमा जानुभयो, त्यति राम्रो कार्यक्रम भयो।
अन्तर्राष्ट्रिय स्तरमा एउटा छवि भयो। अब यहाँ हाम्रो मान्छेहरूलाई के लाग्यो भने त्यो राम्रो काम भयो भनेर भनेको कुरो गर्दाखेरि राष्ट्रको इज्जत प्रतिष्ठा बढ्छ, राज्यको इज्जत र प्रतिष्ठा बढ्यो भने हामी पनि त्यसको नागरिक हौँ, हामी पनि त्यो भित्रका एउटा कम्पोनेन्ट त हुन् नि त, तिनीहरू पनि पार्टीको नेताहरू छन्, हाम्रो पनि इज्जत हुन्छ भन्ने एङ्गलमा सोच्दैन। ए त्यहाँ राम्रो भयो, त्यसो भए मान्छे छोडेर आयो भनिदिनु पर्यो भनेपछि ती डिजाइनकर्ताहरू पनि तिनीहरू नै हुन् जो अहिलेको सरकारले गरेको राम्रो काम जनताको बिचमा नपुगोस् छैन, गलत कुरा त्योभन्दा पहिले नै पस्किएर दिग्भ्रमित गरिदिने खालको योजनामा लागिरहेका मान्छेहरू छन्।
ती सरकारमै छन्, पार्टीभित्रै छन्
अहिलेको यस्ता कामहरूमा त सहकर्मीहरूभन्दा पनि बाहिर छन् भन्नु पर्यो।
छिमेकीहरू
छिमेकीहरू नै यस देशभित्रका छिमेकीहरू नै यो कार्यका निम्ति उद्धत छन्।
देशभित्रका। अब यो ठिकै छ। अब तपाईँ यो जुन जनसङ्गठन समन्वय संयन्त्रको प्रमुख हुनुहुन्छ, तपाईँको मातहत भनौँ अथवा तपाईँले समन्वय गर्ने 23वटा जनसङ्गठन रहेछन्, त्यसको झन्डै कति 17वटा जतिको गर्नुभयो अधिवेशन कि कतिको गर्नुभयो?
यसमा कस्तो छ भन्नुहुन्छ भने
यो पहिला त थिएन, अहिले अलि यो संयन्त्र अलि चलायमान हुँदा तपाईँले गोदाइ पनि खाइरहनु भएको छ कि क्या जस्तो लाग्छ।
अहिले हाम्रा यस्तो हो, सामान्यतया के छ भने हिँड्ने गोरुलाई नै कुट्छन्, यो काम गर्ने होइन, पुचर निमेट्ने भनेको हिँड्ने गोरुकै हो भन्ने छ।
पुच्छर निपटिन्छ होइन
पार्टीको 10औं महाधिवेशनभन्दा अगाडि हामीले मोर्चा सङ्गठनको अवधारणाबाट जनसङ्गठनहरूको यो कामलाई व्यवस्थित गर्ने काममा लागेकै थियौँ। अलि पहिलेदेखि नै हाम्रो यो अभ्यास छँदैछ। 7औं महाधिवेशन, 8औं महाधिवेशनपछि हामीले मोर्चा भन्यौँ। अब अहिले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनपछि जनसङ्गठन समन्वय संयन्त्र भन्ने नामाकरण गरेर अहिले एमालेका 23वटा जनवर्गीय सङ्गठनहरूका अध्यक्ष, त्यसको पार्टीले तोकेका इन्चार्जहरू र संयोजक गरेर हामी 47 जनाको यो जनसङ्गठन समन्वय संयन्त्र छ। हामीले पार्टीको 10औं महाधिवेशनपछि यो जिम्मा पाएपछि एउटा नीति बनायौँ। त्यसका आधारमा पार्टीलाई संस्थागत निर्णय गराएर, त्योभन्दा पहिले त हाम्रो त 1500-1600सम्मका केन्द्रीय कमिटीहरू पनि थिए, पदाधिकारी नै पदाधिकारीले केन्द्रीय कमिटी उठ्न नसक्ने अवस्थामा पनि पुगेको थियो भने हामीले पहिलो चरणमा त्यसलाई के गर्यौँ भने अब अनुसूची 1 र 2 भनेर 10वटा जनसङ्गठनलाई हामीले अलि क्षेत्राधिकार ठुला भएका 77वटै जिल्लाहरूमा आधार भएका जान सक्ने खालका सङ्गठनहरूलाई अनुसूची 1मा राख्यौँ। जनसङ्ख्या भन्नाले आधारभूत उनीहरूको सामुदायिक क्षेत्रको दायरा अलि सानो भएको उसलाई हामीले अनुसूची 2मा भनेर 13वटालाई हामीले राख्यौँ र हामीले के गऱ्यौँ भने त्यो 1500-1600का कमिटीहरूलाई कसरी घटाउने भन्दा अनुसूची 1मा भएकालाई 299को केन्द्रीय कमिटी, अनुसूची 2मा भएकालाई 151 जनाको केन्द्रीय कमिटी बढीमा बनाउन पाउने, 17 जनाको पदाधिकारी बनाउने भनेर अघिल्लोचोटि हामीले त्यो नीति बनायौँ। त्यसका आधारमा हामीले एकचोटि सम्मेलन गऱ्यौँ। एमालेको इतिहासमा 13-13 वर्षसम्म सम्मेलन नभएका जनसङ्गठनहरूको पनि हामीले जिम्मेवारी पाएको 2 वर्षको अवधिभित्र स्थानीय तहको चुनावले गर्दा 5वटा जति सङ्गठनहरूको पार्टीले नै रोक्यो, नभए हामीले सम्मेलनहरू सम्पन्न गऱ्यौँ। त्यसले एउटा लयमा हाम्रो जनवर्गीय सङ्गठनहरूलाई ल्यायो। एकदम रमाइला रमाइला घटनाहरू पनि छन्। जस्तै हाम्रो युवा सङ्घले 8 पटक नेतृत्व परिवर्तन गर्यो, सम्मेलनै नगरिकन, होइन?
निजामती शैलीमा बढुवा।
अब एक वर्ष हुन्छ, त्यहाँदेखि पछि पुनर्गठन गरो, एउटालाई नेता बनाइयो। तर त्यतिखेर अब हाम्रो अनेमा सङ्घकै सम्मेलन पनि 11 वर्षपछि भयो। सम्मेलनकै हिसाबले भन्दा नेतृत्व पुनर्गठन त बिचमा कार्यवाहक भयो, फेरि कार्यवाहक भयो, पुनर् संयोजक भयो, यो खालको कुरा भयो। तर त्यतिखेर बहुदलीय जनवादी भएन एमालेको यो विधि भनेर कसैले प्रश्न उठाए उठाएनन्, किनभने चल्ते चलाते सङ्गठन चलिरहेको थियो, यसको गति पनि थिएन, यसको विधिमा एउटा फर्ममा पनि थिएन। मैले मान्य नेताहरू नै त यसको नेतृत्वमा रहनुभएको थियो, जिम्मेवारीमा थियो। तर हामीले जिम्मेवारी प्राप्त गरेपछि हामीले यसलाई यसरी होइन, अब एउटा लयमा लानुपर्छ, सम्मेलनबाट म्यान्डेटका आधारमा गर्नुपर्छ। सम्मेलनमा चाहिँ सर्वसम्मत हुने कुरा त्यो आफैमा एउटा लोकतान्त्रिक विधि पनि हो, त्यो भएन भने प्रक्रिया छँदैछ भनेर
त्यस्तो तपाईँले 17-18वटा गरिसक्नु भएन।
हामीले त्यो गऱ्यौँ र अघिल्लाचोटि हामीले कम्प्लिट सबै सम्मेलनहरू सक्यौँ।
अब त्यो सम्मेलन गरेपछि हामीले के गर्यौँ भने समय अवधिमा पहिले कसैले 5 वर्ष 6 वर्षसम्म पनि राखेका थिए, नेतृत्व जाम भयो भनेर हामीले के गर्यौँ भने अब एमालेसँग आबद्ध कुनै पनि जनवर्गीय सङ्गठनले 3 वर्षभन्दा माथिको अवधि राख्न पाउँदैन भनेर हामीले त्यसलाई 3 वर्षमा ल्यायौँ। अखिल युवा सङ्घ, प्रेस चौतारी यस्ता केही सङ्गठनहरू छन् जो गतिमा जाने भएकाले यिनीहरूको हामीले 2-2 वर्षमा गर्छौँ। अब किसान महासङ्घ, जी फन्ड, अनेम सङ्घ यस्ता केही स्थायी संरचना भएका भनौँ न, अब यस्तोमा चाहिँ हामीले 3 वर्षको अवधि तोक्छौँ। अब यो 3 वर्ष अवधि नपुगेका 7वटाको चाहिँ अब चैत्र मसान्तमा मात्रै समय पुग्छ, त्यसले गर्दा तिनीहरू बाँकी छन्। 16वटा जनसङ्गठनको चाहिँ हामीले सम्मेलन गऱ्यौँ र यो 3 वर्ष काम गर्दा हामीले चाहिँ यो 299को कमिटी पनि एकदम ठुलो भयो, त्यसलाई पनि अझ नेतृत्व चाहिँ अलिक खारिएको माझिएकै पुर्याउँ भन्ने हिसाबले हामीले अहिले के गर्यौँ भने अनुसूची 1मा भएका पहिले 299 बनाउनेलाई अहिले 151को केन्द्रीय कमिटी बनाउने, हिजो 110वटा छन्, अब त्यसमा अनुसूची 2मा रहेकालाई हामीले 99को कमिटी बनाउने भन्यौँ।
जो 10वटा हुन्, जो 13वटा छन्।
र अहिले हामीले थप व्यवस्था के गर्यौँ भने अब एमाले को घोषित जनसङ्गठनहरू जो महासङ्घीय अवधारणामा काम गर्छन् भने तिनीहरूको केन्द्रीय कमिटी पनि 99 जनाको भन्दा बढीको बनाउन नपाउने, पदाधिकारी चाहिँ 9 जनाको व्यवस्था गर्ने भनेर भन्यौँ।
तपाईँले जनवर्गीय सङ्गठनहरूलाई सक्रिय बनाउनु भयो, गरेको धेरै होइन, विधिमा लगिदिनु भयो, जुन हिजो अस्ति पनि थियो जसले विधि प्रयोग गरेका थिएनन्। 11 वर्ष 13 वर्षसम्म अधिवेशन महाधिवेशन सम्मेलन नगरेकालाई गराउनु भयो अथवा सक्रिय बनाउनु भयो नि त, राम्रो काम। तर तपाईँलाई सबैभन्दा ठुलो आरोपै यसैमा छ त फेरि तपाईँले चाहिँ जति पनि जनवर्गीय सङ्गठनहरूमा निर्वाचन गर्न दिनु भएन भन्ने एउटा छँदैछ। यदि निर्वाचनमा सहभागी हुन्छौ तिमीहरू भनेदेखि जो निर्वाचनमा सहभागी हुने तिमीहरू पार्टी छोडेर जा। सबैभन्दा अहिले भानुभक्त ढकाललाई आरोप लगाइएको के हो भने यदि सर्वसम्मत नगर्ने हो भने अथवा भानुभक्त ढकालले भनेको नमान्ने, मैले भनेको नमान्ने हो भने पार्टी छोडेर जान सक्छौ भनेर भानुभक्त ढकालले चाहिँ एमाले छाड्नका लागि चाहिँ उत्प्रेरित गर्नुभयो भन्ने आरोप पो छ त तपाईँलाई त। फेरि सुन्नु भएको छैन यो आरोप?
यस्तो होइन, यस्तो छ, आरोपहरू त लोकतन्त्रमा किन नसुन्नु, सुनिहाल्छौँ, किनभने मिडिया छ, तपाईँहरू जस्ता शुभचिन्तक साथीहरू माध्यम हुनुहुन्छ होइन, तपाईँहरूलाई भन्दा पनि आखिरी माध्यमहरू त अब यही प्रश्न तपाईँले गरिदिने कुरा पनि त सुनेको थिइनँ भने पनि त बुझेँ भन्नु पर्यो नि।
सामाजिक सञ्जाल छ होइन, हामीलाई नभन्नु न, सामाजिक सञ्जालै छन् नि।
कुरा के हो भने हामीले अहिले 16वटाको सम्मेलन गऱ्यौँ, यसलाई हामीले दोस्रो श्रृङ्खला भनौँ न, यो अवधि पुगेकालाई चाहिँ एकचोटि चाहिँ रौसमा गरिहाले भन्ने अर्थमा मात्रै होइन, अब एमालेका जनसङ्गठनहरू विधिमा हिँडे भन्ने कुरा। म तपाईँले यो प्रश्न गरिरहेको बेला ठिकै छ, कामको डाह गरेर आरिस गरेर आलोचना गर्ने मेरा गुरुहरूप्रति मेरो अहिले खासै केही टिप्पणी छैन। म तपाईँलाई भन्छु, एमालेमा धेरै पार्टीहरू छन्, ती पार्टीसँग आबद्ध धेरै जनवर्गीय सङ्गठनहरू छन्, तर के यो लयमा यो फर्ममा सबै पार्टीका जनसङ्गठनहरूका सम्मेलनहरू भएको थाहा पाउनु भएको छ त? एकाध सम्मेलनहरू त्यो अरू पार्टीका साथीहरूले पनि गर्नुभएको छ भने एमालेको जीवनमा मात्र होइन कि म त पार्टीभित्र जनसङ्गठनहरूको इतिहासमा हेर्ने हो भने मैले अस्ति पनि भनेको छु, यो एउटा स्वर्णिम काल जस्तै हो कि हामीले एउटा विधिमा लयमा ल्यायौँ। अब जहाँसम्म तपाईँले अहिले उठाउनु भएको, हामीले 16वटा जनवर्गीय सङ्गठनको अहिले सम्मेलन गऱ्यौँ। 16वटा मध्ये हामीले 12वटाको सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ, 4वटाको निर्वाचन भयो। 4वटा मध्ये पनि अखिल र युवा सङ्घको आम रूपमा निर्वाचनै भयो, माथिदेखि तलसम्म नै प्राय एका ठाउँमा सदस्यहरू सर्वसम्मत भए पनि आम रूपमा भयो। पिपिएलएको एकजना खुल्ला उपाध्यक्ष निर्विरोध हुनुभयो, सदस्यहरू केही निर्विरोध भयो, अरू चुनाव भयो होइन, भन्नाले पिपिएलएमा पनि आम रूपमा चुनावै भयो भनौँ।
आम रूपमा चुनावै भयो पिपिएलएको पनि
अब हाम्रो बौद्धिक परिषदमा 97 जनाको केन्द्रीय कमिटी बनेको थियो, 97मा 94 जनाको सर्वसम्मत भयो।
सर्वसम्मत भयो।
अध्यक्ष एउटा खुल्ला उपाध्यक्ष र एउटा सचिवमा चाहिँ हामी चुनावै लड्छौँ, त्यहीँबाट हामी टेस्ट हुन चाहन्छौँ भन्ने कुरा भयो, चुनावै गरियो। अब तपाईँले भन्नुभएको पार्टी नेतृत्वमा रहेको कारणले अब कतिपय अप्ठ्याराहरूमा सहजीकरण गरिदिने कुरा, मिल्दा लोकतन्त्रमा सर्वसम्मत हुने कुरा लोकतान्त्रिक विधिभन्दा बाहिरको कुरा हो, त्यो होइन। अब पार्टी नेतृत्वले त मिल त भन्ने कुरा हो, मिल्नुहोस्, जसले मिल्छु भनेको छ अलिअलि मलाई अन्याय भयो कि भन्दा पनि मानौँ न त अब भनिहाल्नुभयो भन्ने अर्थमा उहाँले नै सहमति जनाउनु भयो भनेदेखि त अब के गर्ने त? बाहिरबाट पम्प हालेर बेलुन त भरेरै पठाउनुहुन्छ साथीहरू। उहाँ कुरो गर्दा बेलुनमा हावा खुस्किएपछि त्यो छोड्ने मान्छेलाई भन्दा पनि छोडिदियो भन्ने मान्छेहरूलाई बेसी चिन्ता लाग्ने कुराले यो अहिले तपाईँले भन्नुभएका
सबभन्दा चारवटा जनवर्गीय सङ्गठनमा तपाईँको बढी विवाद बाहिर आयो अथवा चलायमान सङ्गठन पनि हुन् यिनीहरू भनौँ न। एउटा खेलकुद महासङ्घ, अर्को युवा सङ्घ, अखिल, प्रेस चौतारी। तपाईँले सबैभन्दा धेरै आरोप लागेका छन्।
होइन।
र अहिले तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस पनि उनीहरूले लेखिराखेकै छन् तपाईँको विरोधमा।
खेलकुदमा त होइन, यस्तो त्यसमा मलाई कुनै अप्ठ्यारो छैन। मलाई कुनै अप्ठ्यारो छैन भन्नुको अर्थ मैले पनि हेरिरह होइन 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 मैले भन्दैछु तपाईँलाई कि अहिले मैले त्यो स्ट्याटसहरू हेरिरहेको छु।
निस्केरै जा भनिदिनु पऱ्यो नि त पार्टीबाट।
साथीहरूले रोजगारी पाउनु भएको छ, किनभने कुनै कुनै मित्रहरूले त एक दिनमा मेरा विरुद्ध 7वटासम्म स्ट्याटस पनि लेखेर गर्नुभएको छ। सन्तुष्टि उहाँलाई त्यसैमा छ भनेदेखि पार्टी काम त्यही रहेछ उहाँको भनेर मैले बुझेको छु। तर यो पनि नोटिसमा चाहिँ छ फेरि,
म नोटिस भन्ने शब्दमा आउँदै थिएँ।
होइन, त्यही यो नोटिस भन्ने शब्द अहिले चल्दैछ, यो पनि नोटिसमै छ। र अक्सर गरिकन अहिले यो अभियानमा र मूलत पार्टी नेतृत्व र हामीलाई केन्द्रबिन्दुमा राखेर साथीहरू जो आलोचनामा लाग्नुभएको छ, उहाँहरूले लेख्नुभएका शब्दहरू कतिको नेतृत्व गर्ने योग्यता पुगेका मान्छेहरू रहेछन् भन्ने कुराको मापन चाहिँ हाम्रा बारेमा उहाँहरूले गर्नुभएका टिप्पणीहरू जो सार्वजनिक छँदैछन्। एकचोटि उहाँले सार्वजनिक गरेपछि त ती मेटिएका छैनन् नि।
छैन,
उहाँले त्यहाँ भोलि लाद लागेर डिलिट गर्नुभयो भने पनि मान्छेको हृदयमा जसले पढेका छन्, जसले स्क्रिनसट गरेर राखेका छन्, यी त मेटिँदैनन्। त्यसबाट पनि उहाँहरूको मूल्याङ्कनले के देखाउँछ भने सम्मेलनमा प्रतिस्पर्धा गर्दा हार्नुपर्ने मान्छेहरू नै रहेछन्, किनभने त्यो नेतृत्व गर्ने क्षमताको विकास भइ नसकेकै मान्छेहरू रहेछन् भने। किनभने लोकतन्त्रमा त मलाई चुनावको प्रतिस्पर्धा गर्ने खालको परिपाटीमा जान देऊ भनेपछि त्यो परिपाटीमा गएपछि त्यसबाट आएको परिणामलाई के गर्नुपर्छ, स्वीकार्नुपर्छ। जहाँसम्म तपाईँले नाम नभनेको तर तपाईँले इङ्गित गरेको चाहिँ यो होइन पार्टी होइन
म नामै भनिदिइहाल्छु, सुमन पुरी, प्रकाश पौडेल, राजेश राई।
मैले भन्छु अब मूलत हाम्रो साथीहरूसँग कुराकानी
मूलत यिनीहरूलाई चाहिँ अब तपाईँले बाँकी राख्नुहुन्न नि त भेटाउँदाखेरि है, नोटिसमै छ भनिसक्नु होइन।
होइन, त्यस्तो हुन्न होइन नोटिसको कुरा अहिले मैले पछि क्लियर गरौँला, त्यो अर्को प्रसङ्ग छ।
पछि ठिक छ, प्रसङ्ग।
फेरि प्रसङ्ग एउटा हुन्छ, मान्छेहरूको अफवाह अर्को
तर यी तिनजना मान्छेलाई चाहिँ अब तपाईँले बाँकी राख्नुहुन्न होइन त, सार्वजनिक रूपमै लेखाएको छ नि त तपाईँ विरोधमा।
त्यही होइन, त्यस्तो बाँकी होइन। यसो मेरा विरुद्धमा लेख्न लोकतन्त्र छ, त्यसैका लागि लडेर ल्याइएको छ त, लेखे भन्दैमा बदला लिनुपर्छ भनेर उनीहरू जस्तै म हुँ भने त के कम्पेयर गर्छ त मान्छेले? उहाँहरूले यति लेखिरहनु भएको छ, मैले त पढेरै चित्त बुझाइरहेको छु त। त्यसले गर्दा बदलाको भावना मसँग छैन। म यति कुरा तपाईँलाई भनिदिन्छु, राजेश राईजीसँगको कुरा चाहिँ उहाँसँग मेरो संवाद भएको थियो, संवाद नभएको होइन, तर संवाद हुँदा म मात्रै छैन, किनभने तथ्य त तथ्य बुझेर गर्नु पर्यो नि। त्यहाँ प्रमुख अतिथि भएर जानुभएको हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, हाम्रो कोशीको इन्चार्ज शेरधन राई हुनुहुन्छ, प्रचार विभागको प्रमुख राजेन्द्र गौतम हुनुहुन्छ, त्यहाँको मुख्यमन्त्री हिक्मत कार्कीजी हुनुहुन्छ, प्रदेशको अध्यक्ष घनश्याम खतिवडाजी हुनुहुन्छ, म छु।
महासचिव।
किन भन्दा अब एक खालको सम्झाउँदाखेरि सहमतिमै जाने कुरामा सहयोग गर्नुहोस् भनेर सहमतिका निम्ति हामीले कुरा गरियो। अरू साथीहरूले पनि भन्नुभयो मैले त्यसमा सहमतिमा जाँदा राम्रो हुन्छ। अब सहमतिमा नजाँदाखेरि के हुन्छ भन्दा अब उठ्न पाइयो, तर उठ्दा के हुन्छ त भन्दा बाघी विद्रोही उठो भन्ने खालको कुरो पनि होला। मूलत हाम्रो शिक्षक सङ्गठनमा पहिले सुशील चन्द्र अमात्य एकचोटि उठ्नुभयो, पार्टीको सोचाइभन्दा पृथक ढङ्गले उहाँले जित्नुभयो। दोस्रोचोटि उहाँले वामदेव छेत्रीलाई उठाएर जिताउनु भयो। त्यो दुईचोटि जितेपछि के भयो त भन्दा पार्टीले के सोच्यो भन्दा अब पार्टीभन्दा धेरै जान्ने सरहरू आउनुभएको छ, आफ्नै कमान्डमा चल्ने भनेपछि पार्टीले त्योप्रति त्यति ध्यान दिएन। त्यो दुईचोटिभन्दा पछि शिक्षक सङ्गठन कहाँ पुग्यो भन्दा 42-43को शिक्षक आन्दोलन र शिक्षक सङ्गठनको जे गरिमा थियो त्यो दुईटा कार्यकालपछि के भयो भन्दा भिडेर जितेर पनि कहिलेकाहीँ राजनीतिमा जितिँदैन। त्यसले गर्दा हामीसँग दृष्टान्त छन्। उठ्ने कुरा भनेको त के हो भन्दा अब समझदारी यसरी गरौँ भन्दा होइन म मान्दिनँ म उठ्छु भन्दा उठ्ने कुरामा त कसले रोक्छ र?
त्यो त तपाईँले रोक्नुभयो भन्ने छ त।
नउठ्नुहोस् भनेर अनुरोध गर्ने कुरा हो हाम्रो।
उठ्न पाउनुहुन्न, बरु पार्टी छोड्नुहोस् भनेको हो कि नि तपाईँले?
होइन, सुन्नुहोस् न, यो गलत कुरा हो।
त्यति चाहिँ त्यो भनेको हो कि नि?
दोस्रो कुरा भनेको त्यसमा उदाहरण के भने अब मान्छेले म यो मान्दिनँ, म यो गर्छु भने त्यसमा त स्वतन्त्रै छ नि। मान्छे उठ्ने कुराका लागि मात्र होइन, पार्टी नै छोड्छु भन्दा झलनाथ खनाल, माधव नेपालहरू यत्रो वर्ष नेतृत्व गरेर आउनुभयो, अब हामी यहाँ बस्दैनौँ भनेर हिँड्नुभयो भनेपछि हामीले भन्ने कुरा भनेको त छोडेर नजानुहोस्, बस्नुहोस् भन्ने कुरा न हो भनियो। त्यो एक्लै उहाँलाई भने होइन, उहाँलाई होइन, मैले भनेको उहाँलाई त्यही कुरा भनियो, त्यो कुरा भनियो, त्यो बिग होटेलको कुरा थियो, हामीले चाहिँ सामूहिक ठाउँमै बसियो।
मैले स्पेसिफिक एउटा कुरा गर्न खोजेको होइन, समग्रमा।
अब पछाडि कुराकानी भयो, उठ्ने नउठ्ने, फेसबुकमा कहाँ के कस्तो भइरहेको थियो। त्यसो भएपछि उहाँले दाइ म बोल्नु पऱ्यो भन्नुभयो, म अध्यक्ष मण्डलमा थिएँ, 10 मिनट जति बोल्नु पऱ्यो भन्नुभयो। अब मैले बोल्ने कुरा किन नदिनु? उहाँले 45 मिनट त्यो बन्द सत्रमा सम्बोधन गर्नुभयो। अब 45 मिनटको रेकर्ड उहाँसँग, राजेश राईको कुरा 45 मिनट उहाँले बोल्नुभएको रेकर्ड अब उहाँले गराउनु भएकै होला, किनभने मिडियाहरू बोलाउनु भएकै थियो।
यो राजेश राईको कुरो छँदैछ।
बोलिसकेर मैले त सुन्नुहोस् न भनेर भने, म त हिँड्न हतार भयो दाइ भन्नुभयो, माथिबाट झर्नुभयो। र त्यहाँ उहाँले म यहाँ उठेँ, मलाई साथ दिनुहोस्, किनभने मन त दिएकै थियो नि त आखिरी, म त्यस दिन यहाँ आउनुपर्ने थियो, किनभने भोलिपल्ट बिहान मैले यहाँ जनसङ्गठनको भेला राखेको थिएँ, दिउँसो हाम्रो इन्जिनियरहरूको चाहिँ सम्मेलन थियो, मेरो त प्लेनै छुट्ला कि जस्तो भइरहेको थियो। त्यसपछि उहाँले भाषण गर्नुभयो, मैले उहाँलाई धन्यवाद दिएँ र मैले यति मात्रै भने यो बहुदलीय जनवादको चाहिँ चरण चरणमा व्याख्या नगरौँ। अघिल्लोचोटि प्रेस चौतारीको सम्मेलन पोखरामा हुँदा सर्वसम्मतै नेतृत्व बनेको थियो, त्यतिखेर उहाँ स्वयं साथी पनि कमिटीमै रहनुभएको थियो। त्यतिखेर चाहिँ के बहुदलीय जनवादी विरोधी भएर आउनु भएको थियो त? त्यस्तो होइन। सकेसम्म हामीले यो मैले यति भनौँ, त्यो पछि त्यो 99 जनाको कमिटी को को बनाउने भन्ने कुरामा त उहाँहरू आफै संलग्न हुनुहुन्छ त।
म यो स्पेसिफिक भएर अब यो सकिसकेको कुरा हो।
गणेश बस्नेतजी हुनुहुन्छ, राजेश राईजी हुनुहुन्छ, गणेश पाण्डे हुनुहुन्छ। अनि त्यति भएपछि उहाँले बोलिसकेपछि त उहाँको सम्मानका लागि म बसेँ, मेरो त बितेको थियो। मैले अध्यक्ष मण्डलको कार्यवाहक अध्यक्ष नै राजेन्द्र गौतमजीलाई जिम्मा लाएर म त त्यहाँबाट हिँडेँ, न त्यहाँ कमिटीको थियो।
ठिक छ, म त्यो स्पेसिफिक जान्न, मैले जान्न मेरो अर्को विषय छ, समय सकिन लागिसक्यो।
त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने व्यक्तिलाई तेरो पार्टी सदस्यता खाने, यो अहिले चाहिँ त्यहाँ गएको साथीहरू उहाँहरूभन्दा पनि फेसबुकमा केही रोजगारी चलाइरहनुभएका साथीहरूले हरेक कुरामा त्यो जोड्नुहुन्छ, ठिकै छ, त्यो जोडेर लेख्दा उहाँलाई सन्तुष्टि होला,
तपाईँलाई चाहिँ के भनिएको हुन्छ कि पार्टी अध्यक्षले फलानु मान्छेलाई चाहिँ अध्यक्ष बनाएर आउनु भनेको हुन्छ कि के हुन्छ?
त्यस्तो पनि हुन्न यो कुरा होइन, यस्तो होइन,
होइन, सर्वसम्मत गर्नु, फलानु मान्छे आओस् निर्वाचनमा, यदि त्यो मान्छे आउँछ भने निर्वाचनमा लानु, होइन भने जसरी सर्वसम्मत गरेर त्यो मान्छे ल्याउनु भनेको हुन्छ। अध्यक्षले के भनेको हुन्छ?
यस्तो सामान्यतया त्यस्तो भन्दा पनि नेतृत्वको बारेमा कतिपय ठाउँमा छलफल हुन्छ, कतिपय ठाउँमा छलफल हुँदैन। र मूलत नेतृत्व कसले बनाऊ भन्ने कुरा त्यो मैले यो मान्छेलाई बनाऊ भन्ने कुरा होइन, किन त्यही त होइन, पार्टी अध्यक्षसँग हामीले ब्रिफिङ गर्ने हो।
होइन, पार्टी अध्यक्षले तपाईँलाई निर्देशन गर्ने कुरा।
पार्टी अध्यक्षसँग ब्रिफिङ गर्दा त म मात्रै त होइन, पार्टीको तर्फबाट तोकिएको इन्चार्ज छ, जनसङ्गठनको अध्यक्ष छ, अध्यक्ष इन्चार्जसहित म जाँदाखेरि रिपोर्टिङ त अध्यक्ष र इन्चार्जले गर्ने हो। अब त्यसो गर्दा सहमति गराउने प्रयास गर्नुहोस् भन्ने न हो, लिडरसिपले यही मान्छे बनाउनुहोस् भनेर किन भन्ने र त्यो त तोक आदेशबाट त पार्टी त चल्दैन नि।
अहिले त एमाले त तोक आदेशमै चल्छ नि होइन?
एक अर्को कुरा तपाईँले उठाउनु भयो अर्को, यो पनि मैले भनिदिउँ कि हाम्रो प्रकाश पौडेलजीको 4 जना अध्यक्षका उम्मेदवार भए, हामीले त्यसलाई चाहिँ सहमतिमा लैजाउँ भनियो। जुन 15मा उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ र त्यो स्ट्याटस मसँग पनि सुरक्षितै छ।
सम्मेलन अगाडिको कुरा
अध्यक्ष होइन, परिणाम आइसकेपछि उहाँले लेख्नुभएको छ, के भन्नुभएको छ भन्दा अध्यक्ष मण्डललाई पनि गाली र अफवाह नगरौँ भनेर अध्यक्ष मण्डलले मलाई उपाध्यक्ष प्रस्ताव गर्छ भन्ने कुरो मलाई थाहा थियो।
आइसकेपछि ए
मैले म अध्यक्षमा चुनाव लड्न चाहन्छु, त्यो व्यवस्था गरौँ भनेपछि चुनाव लड्ने व्यवस्था उसले गरो, त्यसले गर्दा उसलाई पनि आलोचना गर्न जरुरी छैन भनेर उसले भनेको कुरा त पुरा गरौँ भनेर त त्यो चुनाव परिणाम आएपछि 2 दिनपछि त उहाँले लेख्नु भएको छ। अब बाहिर को को मान्छेले के के भनेर अहिले के भन्नुहुन्छ भन्ने कुराको बारेमा म किन जानेर
अब ती मान्छेहरूलाई चाहिँ तपाईँले नोटिसमा राखिएको छ भनेको अस्ति के भनेको थियो?
हो। अब अर्को यो नोटिस होइन, यसो त्यो भनेको एउटा
सबैभन्दा तपाईँलाई अहिले आक्रमण गरिएको शब्द, पहिला मन्त्री हुँदाखेरि पाहुनाले आक्रमण गरियो, अहिले नोटिस।
होइन, यस्तो त्यो एउटा मान्छेहरूलाई के भयो भने होइन होइन, त्यस्तो होइन।
भन्छ तपाईँ बदलावको भाव छ तपाईँमा भन्ने देखिन्छ नि भन्ने आशंका भयो क्या मान्छेको
त्यही भनेको मैले भन्न खोजेको कुरो के हो भने मान्छेलाई त कतिलाई कामै गरेको रिस छ नि, छैन?
छ, हुन्छ त्यो।
किनभने हिजोसम्म ल्याङफ्याङ हुँदा त बरु आनन्दै थियो, काम भयो लयमा ल्यायो, नगर्ने मान्छेहरूलाई कति छटपटी भएको होला। अनि त्यहीँ पार्टी अफिसमा गयो, एउटा मान्छे आएको छ सोधेको छ, अर्को मान्छे आएको छ सोधेको छ, यो समस्या भयो के गरौँ भनेको छ, ए पार्टीको नेता त्यहीँ गएको छ त्यसलाई सोधी खोजी गरेको छैन, ढा छटपटी उसलाई के छ भने ओ यसलाई पो खोज्न थाल्यो मान्छे।
हिजो यसको प्रमुख हुनेहरूलाई पनि छटपटी छ।
यो मैले नोटिसको बारेमा भनौँ, यो नोटिसको कुरा भनेको अस्ति 26 गतेको कुरा हो। पार्टीको कार्यालयले चाहिँ यो विधान महाधिवेशनका सन्दर्भमा अब सङ्गठनको रिपोर्टहरू के छ त सङ्गठनात्मक अवस्थाको बारेमा भनेर एउटा भेला आयोजना गरियो र यो भेला आयोजना गरिएको विषयमा महासचिव सङ्गठन विभाग प्रमुख पनि त्यहाँ हुनुहुन्छ। 23वटै जनवर्गीय सङ्गठनका अध्यक्षज्यूहरूले त्यहाँ प्रत्येक जनसङ्गठनलाई भनेर हामीले 3-3 मिनट रिपोर्ट गर्ने दिएका थियौँ र त्यसमा हामीले भनेको कुरा र यो नोटिसको कुरा के हो भने यसमा मलाई कुनै पछुतो छैन, यो भनेको मलाई गर्व नै छ। त्यहाँ मैले भनेको कुरा के हो भने हामीले अघिल्लाचोटि 17 जनाको पदाधिकारी र यति यति कमिटीको कुरा गऱ्यौँ। अहिले 3 वर्षको अनुभवमा हामीले चाहिँ अब यसलाई अलि सानो बनाऊँ भनेर हामीले जनसङ्गठनको तर्फबाट पार्टीका प्रतिनिधि र जनसङ्गठनका प्रतिनिधिसहित माथि लेमन ट्रीमा गत भदौमा हामीले 2 दिने कार्यशाला गरेर सङ्ख्या घटाउँ भन्ने कुराको निष्कर्षमा हामी पुग्यौँ र पार्टीले हामीलाई सिफारिस गऱ्यौँ। पार्टीको फागुन 19 गतेको 44औं सचिवालयको बैठकले हाम्रो त्यो निर्णयलाई उसले स्वीकृति दियो। भन्नुको अर्थ अब हामीसँग चाहिँ 9 जना पदाधिकारी हुने, 151 जनाको केन्द्रीय कमिटी अनुसूची 1 को, 99 जनाको अनुसूची 2 को भनेर त्यो व्यवस्था गर्यो। त्यो व्यवस्था गरेर हामीले 16वटा सम्मेलन गर्दा त्यसमा हामीले लागू गऱ्यौँ। मैले जहाँ प्रत्यक्ष त्यसको समन्वय अनुगमन गर्छु त्यहाँ गऱ्यौँ। तर निजामती र शिक्षकहरूको सन्दर्भमा चाहिँ उहाँहरूले निजामतीको सम्मेलन हुँदा यो 9 जना पदाधिकारीको आएको थिएन, 17 जनाको पदाधिकारी आएको थियो। तर वरिष्ठ उपाध्यक्ष भन्ने कुरो हाम्रो पार्टीभन्दा बाहेक कुनै पनि जनसङ्गठनमा हामीले कायम गरेका छैनौँ। तर निजामतीमा चाहिँ 2-2 जना वरिष्ठ राख्नुभएको छ र 17 भन्दा बढी पदाधिकारी गर्नुभयो। शिक्षक सङ्गठनको सम्मेलनमा पनि दुईटा मात्रै उपाध्यक्ष हुन्छ भनेकोमा उहाँहरूले एक वरिष्ठ उपाध्यक्ष थपेर 3वटा उपाध्यक्ष, 9 जना त 9 जना नै गर्नुभयो, तर 3टा गर्नुभयो। पार्टीले संस्थागत ढङ्गले गरेको यो राजनैतिक र संस्थागत निर्णयलाई कार्यान्वयन नभएका यस्ता सङ्गठनहरूको बारेमा पार्टीले यसलाई नोटिसमा लिएको छ
ए भनेको त्यो पो हो, तपाईँले तपाईँ विरुद्ध स्ट्याटस लेख्नेलाई भनेको होइन।
भनेको कुरा त्यो। किनभने होइन बोलेको रिपोर्ट त के छ भन्दा रेकर्ड त रेकर्डै होला नि त, त्यो साथीहरूसँग पनि होला, अथवा त्यो कुनै 26 जनाको बैठकमा 2-3 जनाको मात्रै होइन, यो त 23वटै जनवर्गीय सङ्गठनका सबै पदाधिकारीहरू भनेपछि करिब 250-300 साथीहरूको भेलामा मैले त्यो कुरा बोलेँ।
छ
किनभने काम गर्ने र नगर्नेको पनि नोटिस हुनु पर्यो, संस्थागत निर्णयलाई कार्यान्वयन गरेको कि नगरेको पनि हुनु पर्यो। त्यो पछि नेपाल प्रेसले के गर्यो भने नेपाल प्रेसले तल कोट गरे ठाउँमा मैले भनेकै कुरा राखेको छ, त्यसमा मेरो उसले प्रचार गर्ने कुरा गरिदियो, त्यसका लागि मेरो धन्यवादै छ। मैले अस्ति कान्तिपुरमा पनि यो कुरा बताएकै थिएँ। किन भन्दा पार्टीको संस्थागत निर्णय मान्ने नमान्नेको बिचमा पार्टीमा नोटिस छ भन्दा ए बाबा कम्युनिस्ट पार्टीमा पनि काम गर्ने नगर्ने पार्टीको संस्थागत निर्णयको पक्षमा नलाग्ने भयो भने के गर्छ त, सुतेर बस्छ। जसले पार्टी निर्णयको विरुद्धमा बोल्छ त्यसैको हाई हाई हुन्छ भनिएको कुरा त्यही हो। तर अब तिनै होइन त्यही कुरो भन्दैछु म, जो साथीहरू बनावटी ढङ्गले र हिजोदेखि नियतपूर्वक मलाई बदनाम गर्नको निम्ति, मैले गरेको यो कामप्रति आरिस गर्नको निम्ति, खेद्नका लागि भन्छ नि लाग्नु भएको छ।
तर तपाईँलाई नै नोटिसमा राखेको छौँ भनेर स्ट्याटस आइरहेको छ।
अब यो त यहीँ च्यासलमै भएको अस्ति 26 गतेको सबैले त बुझ्न सकिन्छ नि, सबै पदाधिकारीहरू त्यहाँ गएकै छन्। मानिलिउँ यो सबै जनवर्गीय सङ्गठनका लागि चाहिँ कमान्ड गर्न, शासन गर्न, थ्रिएट गर्न अनि बाहिर बाहिर बसेका मान्छे पनि के छन् भने त्यो के बोलो, कुन प्रसङ्गमा भयो, ठिक कि बेठिक भन्ने कुरो भन्दा पनि अनि एउटा कुनामा बसेर एउटाले फेसबुकमा एक थोक चलाइदिन्छ अनि त्यो पो सत्य हो भनेर बनाउने कुरा चाहिँ बेठिक कुरा हो।
तपाईँको भनाइ सिधासिधी छ कि पार्टीको संस्थागत निर्णयको विरुद्धमा लाग्ने कोही पनि नोटिसमा हुन्छ, यो सामान्य कुरा होइन,
होइन, यस्तो हामीले प्रसङ्ग दिएको मैले नोटिसको कुरा त्यो हो।
त्यो भयो।
तर अब अहिले कुरा के हो भने अहिले साथीहरू जो भनिरहेछन् नि त, तपाईँलाई पनि नोटिसमा लिएका छौँ, यो गरेका छौँ, बदनाम ठिकै छ त, नोटिस उहाँहरू होइन, उहाँ चुनाव हारेको यो अहिले थाहा पाए यिनीहरूले, 79मै हारेको त मैले के कारणले हारिएको रहेछ भन्ने कुरा पनि यिनीहरूको बकबकबाट त्यसलाई बलै पुगेको छ नि त।
चुनाव हारेको
अहिले किन खुसी मनाइरहनु भएको छ, भोट अलिक कम आयो भन्ने कुरामा किन एमालेको, मैले मात्रै हारेको होइन नि, त्यहाँ त एमाले हारेको होला।
एमाले
एमाले हार्दाखेरि पनि सन्तुष्टि प्राप्त गर्नुपर्ने र भोटै अझ कम ल्यायो भन्ने कुरामा गौरव गर्नुपर्ने थितिमिति भनेको त्यहाँ भनेको कुरा पार्टीको संस्थागत यो निर्णयको बारेमा चाहिँ अवज्ञा गर्ने वा त्यसलाई चाहिँ अनदेखा गर्नेहरूको नोटिसमा छ भनिएको थियो। त्यो भनेको कुरा नबुझेर सार्वजनिक रूपमा अहिले जे खालका अभिव्यक्तिहरू प्रकटहरू भइरहेका छन् यी पनि स्वयं हामी पनि नोटिसमै छौँ है भनेर विज्ञापनमा सामेल भइरहनु भएको छ। मैले त बुझेको कुरा यति नै हो,
अहिलेसम्म त जे जति छँदै थियो, अब बाँकी राजनीतिक भविष्य पनि तिमीहरूको अब बाँकी रहेन। थप लेख्दै जाँदा भन्नु भने तपाईँ त्यतातिर लाग्नुहुन्छ कि लाग्नुहुन्न?
त्यस्तो छैन। म चाहिँ त्यस्तो छँदै छैन।
ए ओके,
मलाई तपाईँले अलिकति जान्नुभयो होला, अखिलको आन्दोलनबाट आएको म व्यक्तिप्रतिको मेरो कुनै पूर्वाग्रह छैन, रहने छैन।
रहने छैन अहिले तपाईँका विरुद्ध लेख्नेको पनि
र तपाईँलाई म यति भन्छु, कुनै समय मेरा विरुद्धमा लागेका मान्छेहरू, म नेता हुँदाखेरि मेरो विरुद्धमा लागेका मान्छेहरूलाई नै मैले जनसङ्गठनको अध्यक्ष महासचिव बनाएर हिँडेको छु। कुनै समयमा हो, म तपाईँलाई एउटा स्मरण गराउँ, झलनाथ खनाल पार्टी अध्यक्ष हुँदाखेरि यो त्यतिखेर पनि 300 350को कमिटी थियो, 141 ल्याउँ भनेर हामीले गरियो। हाम्रो नवीना लामाजीहरू त बल्खुमा रिले अनसन बस्नु भएको थियो नि त, म इन्चार्ज भएको बेला बस्नुभएकै थियो। मैले लुम्लेमा लगेर बैठक गरेँ, त्यो बैठकबाट हामी आइयो। अब पछि नवीनालाई अध्यक्ष बनाउने कसले, मै इन्चार्ज भएको बेला मैले बनाइनँ भनेपछि आग्रह पूर्वाग्रह हुन्थ्यो भने हिजो त्यो कोणबाट फरक फरक किताबमा उभिएको साथीहरूसँग मिलेर काम गर्ने खालको छ। म दावाका साथ भन्छु कि म जति सरल, म जति यो आग्रहपूर्ण नलिकन कामका आधारमा मान्छेलाई, ए बाबा हिजो एउटा मान्छेले गलत सूचना दियो, त्यसका आधारमा मान्छे एउटा दृष्टिकोण बनायो, अब अहिले त्योसँग किन जिन्दगीभर पौठेजरी खेल्ने? अलि पछि उहाँहरूलाई लाग्छ कि ओहो त्यतिखेर हामीले गल्ती गरेछौँ भन्ने कुराको महसुस यी साथीहरूलाई पनि हुन्छ।
हुन्छ। अब यी मान्छेहरूसँग त तपाईँ जुझ्दै हुनुहुन्थ्यो, लड्दै हुनुहुन्छ होइन, अथवा प्रतिवाद गर्नु पर्ला अथवा सहनु पर्ने छँदैछ। तपाईँ फेरि अब पूर्व राष्ट्रपतिसँग लड्न थाल्नुभयो क्या, विद्या भण्डारीसँग भन्नुहोस् भयो। फेरि उहाँलाई त आउनै नदिने त्यो खालको चाहिँ तपाईँको अभिव्यक्ति आउनु थाल्यो भने फेरि त्यताबाट पनि तपाईँले आक्रमण खेप्न थाल्नु पऱ्यो कि।
कहाँ
तपाईँ किन यो सबैको चाहिँ तारो बन्नुहुन्छ?
होइन, यस्तो होइन, यस्तो तारो बन्ने कुरा होइन। राजनीति भनेको कुरा के हो भनेदेखि राजनीति दुई खालको कुरा हुन्छ। एउटा आफ्नो विवेक बोल्ने, सत्य जे हो त्यो छुट्याएर बोल्ने, त्यसकै लागि भनेर न पार्टीमा लाग्यो। कतिपय मान्छेहरू पद अवसर हेर्छन्, पद अवसरका आधारमा जोखिम मोल्ने कुरोभन्दा सजिलो बाटो के हुन्छ भनेर मान्छेहरू गर्छन्। समाजमा मान्छेका विविधता हुन्छन्, कतिपय योभन्दा अर्को कोणबाट पोजिसन लिन्छन्, त्यो पनि उहाँहरूलाई लागेरै गर्नुभएको छ। राजनीतिमा यसलाई कुनै अन्यथा मान्नुहुन्न। अब तपाईँले भन्नुभएको जस्तो हाम्रो विद्या भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, पूर्व एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, भन्नुहुन्छ।
त एमालेको सदस्य भन्दा मिल्छ,
अब एक थरी समाजमा मान्छेहरूको बहस के छ भने अब यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि दुईचोटि राष्ट्रपति भइसक्नुभएको व्यक्तित्व सम्माननीय पूर्व राष्ट्रपतिकै तहमा राखिरहन पाए हुन्थ्यो, समाजले पनि एउटा अभिभावकत्व फिल गर्थ्यो भन्ने एउटा कोण छ। त्यो पार्टीभित्र मात्रै होइन, समाजमा बाहिर पनि छँदैछ होइन।
गणतन्त्रको सिम्बोलिकै हो एउटा भन्ने
अब सेनाको परम सेनाधिपति, राष्ट्रको अब प्रथम व्यक्ति होइन, अभिभावक, जो सामाजिक रूपमा पनि यस्ता अभिभावकहरू भयो भने कतिपय हाम्रो जस्तो सानातिना कुरामा द्वन्द्व भइरहने, मनमुटाव भइरहने, कतिपय साझा अभिभावक जस्तो हुँदा कतिपय अन्तर्विरोधहरूलाई राष्ट्रलाई पनि एउटा निकास दिने कुरामा हुन्थ्यो, एउटा मत यो छ।
प्रमुख।
अब एउटा चाहिँ कमरेड विद्या भण्डारीमा सीमित गर्न पाए हुन्थ्यो भन्ने एउटा मनोविज्ञान छँदैछ होइन। अब त्यसमा अहिले पछिल्लो दिनको उहाँको अभिव्यक्तिले अब म सक्रिय राजनीतिमा आउँछु भनेको कारणले गर्दा सक्रिय राजनीतिप्रति नै उहाँको लगाव बेसी देखिन्छ।
अब यसमा अहिलेसम्म तपाईँले जे प्रश्न गर्नुभयो त्यस्तो हुँदैन, किनभने हामीले अथवा पर्सनल्ली मैले भन्नुहुन्छ भने त विद्या भण्डारीको बारेमा केही नकारात्मक कुरा गरेको त कहीँ सुन्नुभएको पनि छैन होला।
तर तपाईँले यति चाहिँ तपाईँलाई लाग्यो कि कम्तीमा उहाँ राष्ट्रपति भइसकेको व्यक्ति त्यहीमा सीमित भइदिए राम्रो भन्ने चाहिँ तपाईँलाई छ होइन त?
होइन, त्यस्तो होइन। कुरा के हो भने अहिले मुलुक जुन ठाउँको अप्ठ्यारोमा छ, हामीले एकचोटि माओवादी र एमालेलाई मिलाएर नेकपा बनायौँ, वामपन्थीहरूलाई एउटा बनाएर अनि क्रमशः हामी समाजको एउटा नेतृत्व गरेर समाजवादको आधार तयार गर्नेसम्म गयौँ नि। मार्क्सवाद, लेनिनवाद, जनता बहुदलीय जनवादका आधारमा भनेर हामीले यता भन्यौँ, तर संविधानमा पनि त हामीले समाजवादको आधार तयार गर्ने भन्ने कुरा त लेख्यौँ। त्यो के का बलमा लेखियो भन्दा एमाले माओवादीको समेत सहमति भएर काङ्ग्रेसलाई पनि त्यसमा सहमतिमा ल्याएर हामीले गऱ्यौँ। अब पछाडि पार्टी हामीले मिलाउने खालको कुरा गरियो, झन्डै 2/3 भएको पार्टीले के गर्यो भन्दा हाम्रै पार्टीको अध्यक्षको साधारण सदस्यता समेत खाइदियो।
अब त्यतातिर नजाउँ, पूर्व राष्ट्रपति आउन हुन्छ कि हुँदैन?
होइन, मैले यो कुरा जोड्न खोजेको कुरा के हो भने यस्तो अप्ठ्यारो परिवेशमा अहिले अनुभवी लिडरसिप चाहिन्छ, दृष्टिकोण भएको लिडरसिप चाहिन्छ, खारिएको माझिएको लिडरसिप चाहिन्छ, देख्न पनि सक्ने, दृष्टिकोण पनि बनाउन सक्ने, निर्णय पनि गर्न सक्ने र एक्सनमा पनि जाने खालको लिडरसिप भनेको चाहिँ अनुभवी लिडरसिप हो।
त्यो क्वालिटी विद्या भण्डारीमा छैन,
त्यसले गर्दा उता छैन भनेर त्यता नतान्नु न मलाई। मेरो भनाइ के हो भने त्यो खालको प्रतिनिधि पात्र चाहिँ अहिले हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओली नै हुँदै हुनुहुन्छ। अब उहाँले एक टर्म गरेर जाने भनेर हामीले गत प्रतिनिधि परिषदको बैठकबाट पनि मिसन 84को कमान्डर कमरेड केपी ओली हो भनेर भनेको हुनाले हामी त कमरेड केपी ओलीको नेतृत्वमा त्यो कमान्डरसिपमा मिसन 84सम्म जाने भनेका छौँ भनेपछि अध्यक्ष त एउटा मात्रै हुन्छ, दुईवटा राख्दा त हिजो दुर्घटनै भइहाल्यो। त्यसो गर्दा यो कुरालाई समेत बुझ्दाखेरि अहिलेको राष्ट्रिय राजनीतिभित्र सम्माननीय विद्या भण्डारीको उपस्थितिले चाहिँ के गर्ला भन्दा आउने हुँदा भोलि सहमतिको कुरा होला, अहिले अध्यक्षको घोषणाको कुरो भएको छ होइन, आउने हुँदाखेरि बहुदलीय जनवादमा प्रतिस्पर्धाको कुरा होला। एउटा बहस, एउटा प्रश्न चाहिँ अब तपाईँले अघि भन्नु पनि तपाईँलाई नै किन खेच सही कुरा भनिदिनु पर्यो भनेपछि विवादमा आइन्छ, किनभने विवादमा ल्याउनको लागि त छ।
पारिन्छ
जस्तै मानिलिउँ अहिले उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति भएपछि हाम्रो संविधान कानुनले के भन्छ भने राष्ट्रपति हुने मान्छे त कुनै दलको सदस्य हुने भएन, दलको सदस्यता त्याग्नुभयो, राष्ट्रपति भएपछि त दलको सदस्यता त्याग्नुभयो होइन। सदस्यता त्यागेर उहाँ कति 8 वर्ष बस्नुभयो।
करिब।
त्यो सामान्यतया सभामुख अथवा अर्को कुनै मान्छेको मुल्तबीमा अहिले राखिदिइहालौँ न, भोलि 2 वर्ष कार्यकाल सकेर फेरि आउँछ भने जस्तो त यसलाई चाहिँ त्यो अवधिमा पोस्टपोन गरेको मान्छे होइन नि त, सदस्यता त्याग्नुभयो। अब सदस्यता त्यागेपछि पोहोर साल सुनियो सदस्यता नवीकरण भयो भन्ने कुरा सुनियो, नवीकरण भयो यस्तै यस्तै सुनियो। अब अस्ति पनि सदस्यता नवीकरण भयो भन्ने कुरा भयो। अब 14 गते चाहिँ अब सभागृहमा चाहिँ एकदमै त्यहाँ पो गर्नुभयो कि जस्तो गरी प्रचार गरियो। मैले भनेको यसमा सदस्यता त्यागेको हो भने नवीकरण हुन्छ कि प्राप्ति गर्नुपर्छ? एउटा बहस चाहिँ विधान अधिवेशन छ हाम्रो जीवनमा पनि त्यसको पाउने प्रोसिड्योर होला नि त, किनभने त्यागेको हो भने त संस्थागत निर्णय चाहिएला। अब निर्णय गर्ने ठाउँले निर्णय गरेको छ कि छैन त्यो अर्को खालको होला
नवीकरण गर्नेले चाहिँ कारवाही भोग्नुपर्ने हो।
होइन। अब नवीकरण गर्ने कुरा संस्थागत भएको छ कि छैन त्यो आफ्नो ठाउँमा।
त्यसो भए
कुरा यति हो, पूर्व सम्मान्य राष्ट्र होइन यसो
भनेको विद्या भण्डारीले त सदस्यता त नयाँ लिनु पर्यो, अब
मैले यसलाई बुझेको के हो अहिलेसम्मको मेरो बुझाइ भने सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी हाम्रो पार्टीको स्कुलिङमा सानैदेखि आन्दोलनमा लागेर हुर्किनु भएको मान्छे हो। त्यही हुर्किने क्रममा उहाँ हाम्रो पूर्व उपाध्यक्षसम्म हो होइन त। त्यसपछि उहाँ 2 पटक राष्ट्रपति हुनुभयो। राष्ट्रपतिबाट फिर्नुभएको 2 वर्षपछि उहाँले सक्रिय राजनीतिमा आउने भनेर गर्नुभएको यो चाहिँ राजनैतिक घोषणा हो भन्ने मेरो बुझाइ छ। अब राजनैतिक घोषणा गरेर मात्रै त भएन, त्यसलाई प्रक्रियामा, त्यसलाई प्रोसेसमा कसरी लाने, कसरी मिलाउने।
पार्टी अध्यक्ष हुँदैन। अब उहाँले पार्टी सदस्यता त्यागेको हो भने नयाँ लिनु पर्यो, नयाँ लिने व्यक्ति अहिले सदस्यता नयाँ सदस्यले त अध्यक्ष उठ्न पाउँदैन, त्यही हो नि तपाईँको कुरा त होइन?
होइन, मैले यो भन्न खोजेको मेरो
प्राविधिक रूपमै पनि त त्यो त देखियो नि त।
आफ्नो बुझाइ भनेको राष्ट्रपति भएपछि त सदस्यता त्याग्नुभयो,
निश्चित छ त्यो।
मुल्तबीमा राखेको होइन, त्याग्नुभयो। अब एकचोटि सदस्यता त्यागेपछि सदस्यता पाउने त्यो विधि पद्धति हुन्छ कि अब सम्माननीय पूर्व राष्ट्रपति अथवा कुनै ओहदामा पुगिसकेको व्यक्तिले इच्छा गर्ने बित्तिकै नवीकरण हुन्छ, त्यो पनि एउटा प्रोसिड्योर, त्यो पनि एउटा व्यवस्थाको बारेमा हामीले चाहिँ छलफल।
अहिले ओके प्लिज।
तर कुरा यति हो, यसमा मैले फेरि यसमा लपन छपन नगरी तपाईँलाई भनिदिन्छु, उहाँले यो राजनीतिक घोषणा गर्नुभएको छ। यो राजनीतिक घोषणापछि म सक्रिय एमालेको राजनीतिक जीवनमा आउँछु भन्नुभएको छ, त्यसलाई हामीले स्वागतै गर्नुपर्छ। किनभने अब त्यो सम्मान त्यो ऊ भन्दा पनि म यहाँ जान्छु भनेर भन्नुभएको छ, तर जान्छु भन्दा पनि त्यसको विधि प्रक्रिया चाहिँ हुन्छ, त्यो प्रोसिड्योरबाट चाहिँ हामीले पार गर्नुपर्छ।
आउँदो 11औं महाधिवेशनमा चाहिँ विद्या भण्डारी कुनै हालतमा अध्यक्ष बन्न सक्नुहुन्न एमालेको, यति चाहिँ क्लियर भनिदिनु नि त।
होइन, यस्तो अब यसमा पार्टीले कुन खालको सोचाइ बनाउँछ? अब पार्टी सदस्यता त्यागे पनि पूर्व यस्तो यस्तो भएको व्यक्ति उठ्न पाउने भन्ने खालको विधि बनायो भने त्यो विधिबाट जान सकिन्छ। तर के गर्ने भन्ने एउटा निकासको बाटो चाहिँ पार्टीले बोल्नुपर्छ।
अध्यक्ष चाहिँ बन्ने सम्भावना छ कि छैन त भने मैले
होइन, अध्यक्ष त दुईटा कुरा भयो। एउटा कुरो अब महाधिवेशन अहिले तोकिएकै छैन, अहिले त हामी विधान महाधिवेशनमा छौँ। अब विधान महाधिवेशनमा नेतृत्व निर्वाचित हुँदैन। अब बाहिर बाजागाजा बजाइ हेर्दाखेरि आज भोलि नै पो अध्यक्ष निर्वाचित भइहालिएला कि जस्तो छ, होइन। अब यो विधान महाधिवेशनबाट कहिले गर्ने भन्छ त महाधिवेशन? अनि त्यो महाधिवेशन तोकिएपछि अब महाधिवेशनको प्रोसिड्योर हुने भयो। अब महाधिवेशनको प्रोसिड्योर हुँदाखेरि विभिन्न खालका छलफल बहस छन्। सबै केन्द्रीय कमिटीका मान्छेहरू तल गएर चुनिएर आउने भनेर भनौँ भने अहिले म अध्यक्ष हुन्छु भन्नेको मान्छे केन्द्रीय कमिटीको सदस्य नै भोलि तलैबाट चुनिएर आएन भने के को अध्यक्ष हुन्छ? अध्यक्ष हेरेर फिर्ने हो उसले, आयोजक त हुन पायो भने के विधि हामीले बनाउँछौँ?
प्रतिनिधि नै भएन भने।
त्यो विधिभित्रबाट मैले अघि भने नि, राजनैतिक फैसला त म पनि यो पदमा उठ्छु भनिदिउँला।
तर यति त मान्छेले भन्छ नि अहिले केपी ओलीसँग एमाले भित्रै ठुलो असन्तुष्टि छ, त्यो त देखिन्छ, तपाईँले पनि देखिरहनु भएको होला होइन, भन्न त मिलेन तपाईँले। अब उहाँ विद्या भण्डारीले भन्नुभएको छ कि सबै यहाँ भएका कम्युनिस्टहरू वामपन्थीहरू टाकटुक एक ठाउँमा म आएपछि मिल्छन् भन्ने उहाँको एउटा सन्देश छ। अब मदनको विचार विद्याको नेतृत्व भन्ने त नारै लाग्यो त्यहाँ। मानौँ त्यो राष्ट्रिय सभागृहमा चाहिँ एउटा निरङ्कुश शासक ढालेर नयाँ ऊ आए जस्तो उत्सव मनाएको जस्तो पनि देखिन्थ्यो। त्यो स्थितिमा उहाँलाई ल्याउनलाई किन बाटो छेक्नु भनेर भन्यो कसैले भने यी सबै हुन्छन् भने
होइन, यस्तो केपी ओलीप्रतिको गुनासो के होला? नेकपा बनाएर एमाले सकेको ठाउँमा आज एमाले भनेर गर्वका साथ मैले भन्न पाएको छु। के कारणले भन्दा केपी ओलीको दूरदृष्टिकोण र त्यसमा अडान भएकै कारणले होला नि। हो, समाजमा यति व्याप्त निराशा छ, त्यसमा सपना जागृत गर्ने खालको कुरामा थोर बहुत दियो कसैले बालेको छ भने त्यो त केपी ओलीले नै त बाल्नु भएको होला नि। किनभने समाजमा त अरू के निभाउन लागेका छन् कि बिगार्न लागेका छन् भने अझै यसले राम्रो गरे हुन्थ्यो भन्ने एङ्गलमा तपाईँले भन्नुभएको विषयहरू होलान्। जस्तै मान्छेलाई सबै मान्छे भेट्न चाहन्छन्, भेट्ने कुरामा केही अब भनेकै बेला पाइँदैन।
कतिको त्यो पनि छ।
मलाई भेट्न र केपी ओलीलाई भेट्न त गाह्रै होला नि त। मलाई भेट्न त के भयो, पार्टी अफिसमा आए भइगयो, हाई हेलो गरे भयो। राज्यको जिम्मेवारी छ, पार्टीको जिम्मेवारी छ, अरू विभिन्न खालका कुरा छन्। तर यसको अर्थ एमालेमा केपी ओली अनपपुलर छन् भन्ने कुरा चाहिँ यो अरू कसै पपुलर छ भन्ने कुराका निम्ति राहत दिनका लागि भनिएको कुरा हो। एमालेको नेतृत्व र एमाले बचाउन लागेको कार्यकर्तामा यो खालको छैन। दोस्रो, तपाईँले भनेको वामपन्थी एकता भन्ने कुरा, तत्काल वामपन्थी एकताको यो नारा बिक्नेवाला छ कि छैन? केपी ओलीको नेतृत्वमा माओवादीलाई मिलाएर जाँदा त सकस झन्न झन्न ज्यान बच्यो भनेका ठाउँमा अब तिनीहरूलाई नै भेला गरेर फेरि तिनीहरूलाई नै पार्टी बुझाउने खालको कुरा चाहिँ महान क्रान्तिकारी हो। समाजवादको नाममा एमाले सक्ने कुरा समाजवादी हो, मार्क्सवादी हो, लेनिनवादी हो, जनताको बहुदलीय जनवादी हो, त्यो होइन। त्यसले गर्दा मलाई लाग्छ यो अब साथीहरू उत्साहित हुनु लाग्नु, अब पूर्व सम्मान्य राष्ट्रपतिज्यू पनि हुनुपर्छ भनेर भन्ने कुरा त लोकतन्त्रमा अब पार्टीभित्र आउँछु भनेपछि अब त्यसलाई मोरल बुस्टअप गर्ने कुरा लाग्ने कुरा स्वाभाविकै भयो।
विधान महाधिवेशनमा चाहिँ विद्या भण्डारीको सहभागिता कसरी हुनसक्छ? कि त्यहाँ रोक्दै हुनुहुन्छ तपाईँहरू?
अब यसमा
जस्तै तपाईँहरूको विधानले यसो हेर्दाखेरि
तपाईँको कोण चाहिँ एकदम राम्रो छ, किनभने यो रोक्दै हुनुहुन्छ। यो कुरा के छ त?
होइन, विधानले हेर्दाखेरि चाहिँ अब दशौँ महाधिवेशनका प्रतिनिधि नै विधान महाधिवेशनका प्रतिनिधि हुन्, तर अब हिजो अस्ति उहाँले भन्नुभयो त्यसमा पनि अब पदाधिकारी फेरिएका छन्, जनवर्गीय सङ्गठन नयाँ आएको छ, के के भन्दै हुनुहुन्थ्यो, त्यसमा तपाईँहरूले कसरी रोक्दै हुनुहुन्छ त उहाँलाई चाहिँ विधान महाधिवेशनमा सहभागिता?
होइन, यो प्रश्न चाहिँ निकै राम्रो हो। यसलाई मैले आग्रहीपूर्ण प्रश्न पनि भन्दिनँ, होइन, एउटा कोणमा होइन, एउटा उत्खनन गर्नका निम्ति यहाँले मलाई अलिकति एक्सिलेटर दबाउन खोज्नुभएको हो भन्ने मेरो बुझाइ भयो।
होइन विधान त पनि त
कुरा के हो भने हाम्रो पार्टीको जे विधानमा अहिले व्यवस्था छ, पार्टी त्यही विधिबाट चल्ने भयो विधान त, होइन, त्यही भन्दैछु।
त्यो उहाँ त पर्नु भएन,
अब अहिले हाम्रो विधान महाधिवेशनका प्रतिनिधिहरू को को हुन् भन्दा दशौँ राष्ट्रिय महाधिवेशनमा, चितवन महाधिवेशनमा जो मान्छेहरूले भाग लिए तिनीहरू नै भए, होइन?
त्यति मात्रै हो। फेरि अर्को कुनै तपाईँहरूले राख्नु भएको छैन, त्यहाँ मनोनितको पनि सम्भावना छैन त्यहाँ,
त्यही त, तिनीहरू होइन, मनोनित पनि भए।
होइन? तर ती
तर मनोनित भए कहिले भन्दा त्यो दशौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडिको कमिटीले जो मनोनित गरेर भाग लिने गए, बस।
त्यही त, त्यही प्रतिनिधि नै हुन् तिनीहरू पनि।
अब त्यसमध्ये हटाउन चाहिँ पाइयो, किनभने पार्टी छोड्यो, मर्यो, मरेर रिक्त भएका पनि कतिपय ठाउँ छन्, कतिपय पार्टी छोडेका पनि छन् भन्ने ती हुन्छन् र त्योभन्दा बाँकीको प्रतिनिधि हुँदैनन्। उदाहरणका लागि तपाईँलाई भनौँ, 70 वर्षको उमेर हद कटेर पनि आन्दोलनमा आउँछु भनेपछि 70 वर्ष उमेर हदलाई थाँती राखेर ल्याउनुभएका मुकुन्द नेउपाने लगायत जो महाधिवेशनमा हाम्रो प्रतिनिधि थिएनन्, तर पछि हामीले एकता एकीकरण अरू विभिन्न ढङ्गले केन्द्रीय कमिटीमा मनोनित गरेका साथीहरू पनि आयोजकको नाताले गोदावरी जान चाहिँ पाउनुहुन्छ। तर यो विधान अधिवेशनमा मतदान हुँदाखेरि अथवा प्रक्रियामा जाँदाखेरि प्रक्रियामा चाहिँ उहाँहरूले पनि भाग लिन पाउनुहुन्न, किनभने उहाँहरू प्रतिनिधि होइन। भनेपछि अब व्यवस्था हाम्रो यो छ, प्रश्न उहाँलाई रोक्न के गर्नुहुन्छ भन्ने छ। भनेपछि अब यसको प्रश्न कसरी दिने, यो बहुत अप्ठ्यारो छ, होइन? अब मैले पनि सुने, अब केन्द्रीय कमिटीले गर्छ केही गर्छ भन्ने कुरा, अब पर्यवेक्षकको रूपमा बोलाउँछ कि भन्ने एउटा उहाँलाई लागेको होला। अब अहिले हाम्रो विधान महाधिवेशनमा हामीले त्यो खालको वैधानिक व्यवस्था छैन।
छैन। फेरि
अब वैधानिक व्यवस्था नभएकोमा अब यो चाहिँ इच्छा भयो, त्यसले गर्दा विधान यति भए पनि विधान विपरीत गरौँ न भन्ने खालको ठाउँमा अब पार्टी कमिटी पुगेछ भने अब त्यसमा के भन्ने र, होइन? नभए अहिले यो व्यवस्था छैन।
अहिलेको व्यवस्थाले विद्या भण्डारी विधान महाधिवेशनमा भाग लिन पाउनुहुन्न, यति त स्पष्ट छ नि त, होइन?
दशौँ महाधिवेशनका प्रतिनिधि भाग लिन पाउने भनेको छ, उहाँ त्यहाँ जान अब त्यतिखेर राष्ट्रपति नै हुनुहुन्थ्यो, हामीले चाहेर पनि लान सकेनौँ। त्यहाँ चाहेर पनि लान नसकेका कारणले गर्दा अब यहाँ ल्याउन विधानले अहिले रोकेको
यो विधान महाधिवेशनको पनि खास औचित्य त छैन नि त, म अन्तिमतिर छु, किनभने अब यहाँ विधान महाधिवेशन भदौतिर भयो होइन, त्यतिखेर पनि असोजमा भयो, गएर मङ्सिरमा महाधिवेशन भयो, त्यो 2 महिनामै उलटपुलट पारिदिइहाल्यो महाधिवेशन, पारिहाल्नु भयो भनौँ न विधान, यत्रो विधान महाधिवेशन अर्थै भएन तपाईँहरूको।
असोजमा।
भनेपछि यो विधान महाधिवेशन पनि अर्थ रहन्छ क्या, मन लागेपछि त्यहाँ मुख्य मुख्य बुँदा त चेन्ज भइहाल्यो, त्यहाँ तपाईँहरू उमेर हद पनि हटाइदिनु।
होइन, यस्तो होइन, तपाईँले त्यस
तर अब त्यहाँ वरिष्ठ, अहिले वरिष्ठलाई नै थाहा छैन भनिरहनु भएको छ भन्न त कसरी हटाउनु भयो होइन?
होइन, यस्तो यसमा तपाईँलाई एकदम राम्रो क्वेसन छ। अन्तिम अन्तिम भए पनि कुरा के हो भने अब वरिष्ठलाई सम्झनामा आएन त अब हामीले भेट्दा सम्झाउने न हो, अरू बाँकी के नै हो हुन्छ र, होइन?
छाप्दा अर्को छापिदिनु पऱ्यो क्या।
कुरा के हो भने छाप्न त अर्कै छापियो, किनभने गोदावरीमा विधान अधिवेशनमा हामीले एउटा पास गऱ्यौँ, त्यो विधान हामीले छाप्यौँ, चितवनका प्रतिनिधिलाई लगेर यो विधान अधिवेशनबाट ल्याएको भनेर छाप्यौँ, त्यहाँ तिनीहरूले अर्को बनाए, अर्को बनाएपछि त्यहीबाट काम चलाउनु त भएन नि, त्यहाँको छापियो, यो बाँडियो। अब अहिले हामीसँग दुइटै विधान छन्। अब यस्तो कुराको पछाडि चाहिँ हामी लाग्नुहुन्न, होइन?
त्यो त विधान महाधिवेशन अर्थ छैन भन्ने
मैले भनेको अर्थ छैन, त्यस्तो नभन्नु न, त्यस्तो होइन। नीति र विधिमध्ये हामीले पहिले एउटै सम्मेलन गर्दाखेरि चाहिँ हामी नीतितिर धेरै छलफलमा ध्यान दिन सकिएन, किन होइन, किनभने नेतृत्वको कुरा भयो।
नगरी नेतृत्व भयो, म त्यतातिर म गइनँ, म त्यो भरे दुईवटा गर्नुभयो, ठिकै हो त्यो। तर विधान महाधिवेशनले पारित गरेका कुरा भने
अब हामीले के गर्यौँ भने विधान महाधिवेशन गऱ्यौँ, पारित गऱ्यौँ। पारित गरेर त्यहाँ जाँदासम्म जाँदाखेरि हामीलाई के लाग्यो भने 225 जनाको केन्द्रीय कमिटी विधान महाधिवेशनबाट पास भएको, 15 जनाको पदाधिकारी, 2 कार्यकाल, होइन त, 70 वर्ष, यही थियो नि त।
70 वर्ष कति राम्रो थियो नि त।
अब यसमा त्यहाँ जाँदाखेरि के भयो भने यो 225 जनाको मात्रै केन्द्रीय कमिटी हुँदा यो समावेशी सबै साथीहरूलाई समेट्नु पर्यो, किनभने हाम्रा त कुनै कुनै कम्युनिस्ट पार्टीको त 4000 केन्द्रीय सदस्य छन्, ठुलो कमिटीबाट आइयो, एकैचोटि सानो गर्दा ब्याकफायर हुन्छ कि भन्ने भयो। त्यो बढाउनलाई के केपी ओलीले बढाउनु भयो, मैले जसकेलाबाट हालिदिएर बनाएको पार्टीको केन्द्रीय कमिटीको बैठक जहाँ चितवनमै हामी बसेका थियौँ, त्यो अन्तिम बैठकमा कमरेड विष्णु पौडेल पहिली विधानको पनि संशोधन प्रस्तावक भएको हुनाले त्यहाँ संशोधन प्रस्ताव आयो, केन्द्रीय कमिटीमा सर्वसम्मत पास भयो। त्यो सर्वसम्मत पास भएको कुरा महाधिवेशनमा गयो। महाधिवेशनमा त्यसमा कसैले विमति गर्यो त? तपाईँले थाहा पाउनुभयो त्यो संशोधन प्रस्ताव यस्तो यस्तो गरौँ, त्यही पास गरेर 301 जनाको केन्द्रीय कमिटीमा म चुनिएर आउने, अहिले मलाई थाहा छैन भन्ने। अब भनौँ मैले के भन्ने त? त्यतिखेर कि म बेहोसीमा थिएँ कि म अनुपस्थित थिएँ? यो 3 वर्ष थाहा नपाएर त्यो मान्छेले अहिले 301 जनाको केन्द्रीय कमिटी थाहा पायो, 19 जनाको पदाधिकारी अब 3 वर्षपछि अहिले महाधिवेशन होला कि भनेपछि थाहा पायो भनेपछि यस्तो खालको रोगको उपचार के हुन्छ? जस्केलाबाट हालिदियो भनौँ अनि लेख्छ फरर जस्केलाबाट भयो, त्यो भनेको आफैले गरेको कुराको पनि ओनरसिप नलिएको कुरा भयो। 2 कार्यकालको कुरा हामीले त्यहाँबाट हटायौँ र 70 वर्षको कुरा हामीले कायमै गरेका थियौँ र पछि मुकुन्द कमरेडहरू ल्याउने कुरा भएपछि हामीले त्यसलाई अहिले केन्द्रीय कमिटी
अहिले मुल्तबीमा छ भन्न मिल्छ त्यो 70 वर्षको?
70 वर्ष चाहिँ छ, किनभने त्यो सचिवालयले निर्णय गर्यो, केन्द्रीय कमिटीले अनुमोदन गरेकोले हामीसम्म चाहिँ 70 वर्ष अहिले पेन्डिङमा राखेको मुद्दामा छौँ, किनभने अनुमोदन गरेँ नि त मैले पनि, होइन। अब यो विधान अधिवेशनमा त्यो अनुमोदन गर्ने कि नगर्ने कि अथवा त्यसलाई अझ घटाउने कि बढाउने कि, विधान अधिवेशनमा त जे पनि गर्न पाइहाल्यो नि त।
भनेपछि 70 वर्ष चाहिँ पास हुने खतरा रहेछ है विधान महाधिवेशनमा। त्यो भयो भने के हुन्छ त तपाईँहरूको फेरि भूमिका त?
के हुन्छ र 70 वर्षको भयो भने पनि के हुन्छ, भएन भने के हुन्छ?
केपी ओली त हट्नुहुन्छ नि त।
अब यी कुरा भनेका यो एमालेका विधान महाधिवेशनका प्रतिनिधिहरूले गर्छन्, अहिले नै हातखुट्टा किन तानिहाल्नु, होइन?
हवस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
आज हामीले समसामयिक मूलत नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक विषय, त्यस्तै गरी विधान महाधिवेशन, पूर्व राष्ट्रपतिको राजनीतिमा सक्रियता लगायतका केही व्यक्तिगत उहाँप्रतिका जुन प्रतिक्रियाहरू छन् त्यस विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले स्थायी समिति सदस्य तथा जनसङ्गठन समन्वय संयन्त्र प्रमुख भानुभक्त ढकाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।